दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, भर्खरै अहिले धरानमा
सुरुमा चाहिँ तपाईँहरू कसरी भेट हुनुभएको थियो? जम्का भेट भएको थियो भनिन्छ, त्यहाँनिर ममाथि आक्रमण भयो पनि उनले भनिराखेको अवस्था छ।
होइन, हामी त्यहाँनिर चाहिँ दुई चारजना मुना सिस्टर, हामी चार पाँचजनालाई चाहिँ बाहिर जाम बाहिर जाम भनेर पुलिसहरूले यसो फकाउँदै फकाउँदै लगो होइन, फकाउँदै फकाउँदै लगेर त भरे त हामीलाई उनीहरूको त्यो गाडीमा चढ भन्छ होइन। अनि यो यस्तो षड्यन्त्र गर्नु।
धमलाले ड्रग्स बेचेको छ भनेर उसले भनिरहँदाखेरि तपाईँहरूले के हेरिबस्नु हुँदैछ? तपाईँहरूले गरेकै हो र त होइन? उसले प्रुफ निकाल्छु भनेको छ, उसले प्रुफ निकाल्छु भनेको छ। तपाईँहरू त्यस्तो सपोर्टमा हुनुहुन्छ, त्यसलाई उयो गर्यो भने तपाईँहरू पनि पाप्नु हुन्छ भनेर। कति घन्टा लाग्छ, कति घन्टा? तपाईँ चुप लाग्नु। यति यत्रो घन्टा लाग्छ।
सुरुमा चाहिँ तपाईँहरू कसरी भेट हुनुभएको थियो? जम्का भेट भएको थियो भनिन्छ, त्यहाँनिर ममाथि आक्रमण भयो पनि उनले भनिराखेको अवस्था छ।
होइन, हामी त्यहाँनिर चाहिँ साथीहरू गइरहेको थियौँ, त्यहाँ एकजना साथी बिमारी भएर अनि जाँदाखेरि चाहिँ त्यो धमला थियो क्या, त्यहाँनिर धमला रहेछ।
हजुर।
अनि एकछिन बहिनी गफ गरौँ भनेर भन्दाखेरि ऊ लुक्दै लुक्दै एक्सरे कार्यालयभित्र लुकेर लुक्नु गयो क्या। अनि लुक्नु गयो। अनि त्यहाँदेखि हामीले चाहिँ सबै प्रशासनले पनि उनीहरूलाई नै सपोर्ट गरेर चाहिँ भित्र अब सबैजनाले उसलाई संरक्षण गरौँ, हामीलाई त गरेन होइन। अनि हामीलाई चाहिँ अनि ए लु बाहिर निस्क्यौँ, हामी बाहिरै बोलाइदिन्छौँ, बाहिर गफ गर्नु हामी भनेर लिएको हो क्या। यहाँ साथीहरूलाई बल जबरजस्ती गरेर हाम्रो बाइक छ, हामी स्कुटीमा आउँछौँ इलाका भन्दा पनि हामीलाई जबरजस्ती हाम्रो साथीहरूलाई ल्यायो त्यो उनीहरूको गाडीमा होइन। म चाहिँ यत्तिकै म जाँदिनँ कि जाँदिनँ भनेर म चाहिँ त्यहाँदेखि फुत्केर निस्केँ होइन। चार पाँचजना मेरो मोबाइल पनि खोसियो। अनि चार पाँचजना साथीहरूलाई चाहिँ अलिक उनीहरूलाई चाहिँ लगो, उनीहरूले बल जबरजस्ती त्यहाँनिर रमिता। अनि त्यहाँ एउटा भाइले चाहिँ यसरी फोनबाट यसरी खिच्दै रहेछ होइन। यो चाहिँ हाम्रो मुना सिस्टरभित्रको फोन मैले बोकेको थिएँ। अनि उसको चाहिँ फोन सबै फुटाइदियो पुलिसले, फोनै फुटाइदियो। अनि यस्तो चाहिँ दमन जनताले सहनुपर्ने, उनीहरूले गरेको, उनीहरूले हामीलाई तथा नाम गाली गर्यो होइन, अपमानजनक बोलो यो पुलिस प्रशासनले। अनि त्यस्तो बोली बोली चाहिँ हामीलाई चाहिँ गर्दा म चाहिँ सहदिँदैन, म चाहिँ दास होइन, हामी जनता दास होइन है पुलिसको। उनीहरू चाहिँ हाम्रै खाँदै होइन, रेमिट्यान्स बिचरा 50-60 डिग्रीमा चाहिँ काम गरेको जनताको रेमिटेन्स खाएर अनि यत्रो जनतालाई चाहिँ दमन गर्ने त्यो एउटा सुरो एउटालाई के हो? त्यो उनीहरूको रखेल हो, त्यो सञ्जिता धमला यो पुलिसहरूको रखेल हो कि के हो त?
भनेपछि जुन आक्रमण गरिएन त्यहाँनिर गरिएको भनेको छ।
अनि उसलाई चाहिँ संरक्षण गर्नु, अनि हामी यत्रो जनताको सुन्नाइ नहुनु के हो त? उनीहरूको रखेल होला ला त यो गरिरहेको छ त उनीहरूले।
भनेपछि तपाईँहरू आक्रमणमा गर्न जानुभएको होइन?
हामी कहाँ आक्रमण गर्नु गएको के हो त? बहिनी तिमीले यसो भनेको छौ, अस्तिदेखि हामीले यसरी गर्ने भनेर हामीले सल्लाह मात्रै गर्नु गएको हो नि त। उसलाई कुट्छौँ त हामी जस्तो मान्छेले, हामी जस्तो मान्छेसँग डराउने हो होइन? डराउने हो भने किन चाहिँ त्यो धरानको बदनाम गर्दै हिँड्नु होइन? नियोजित ढङ्गले चाहिँ उनीहरूले चाहिँ त्यो क्याम्पमा पनि आएको हो होइन, नियोजित ढङ्गले। अब हाम्रो साथीहरू पनि त्यहाँ गएर देखिहाल्यो। त्यो हुँदाखेरि चाहिँ त्यो झडप उसलाई त अब सबैजनाले नै अहिले खोजिरहेको छ नि त, धराने जनताले जसले पनि देख्दा होइन, उसलाई त सबैले नछोड्ने भनिरहेको छ। त्यसो हुँदाखेरि अब त्यो यो चाहिँ होइन, तपाईँहरूले सबैजनालाई धरानमा पुर्याइदिनु पर्यो है। धरान सबै धरान नयाँ प्रेमी जनताहरूलाई अब हाम्रो त कोही रहेन रहेछ होइन, हामी त जनता मात्रै रहेछौँ एक। अब हाम्रो प्रशासन पुलिसहरू होइन, अब हाम्रो सांसदहरू सबै त उसकै पक्षमा रहेछ होइन, हाम्रो मन्त्रीहरू हामीले भोट लगाएको मन्त्रीहरू सबै उसको पक्षमा, अनि हामी जनताको त कोही त रहेन रहेछ होइन। के गरेको यो
माहौल अझ उग्र भइराखेको छ होइन? यो कमजोरी पक्ष चाहिँ कहाँदेखि भयो क्या यो चाहिँ खास चाहिँ?
कमजोरी भनेको हामीलाई चाहिँ के गर्यो भने हामीलाई चाहिँ दुई चारजना मुना सिस्टर, हामी चार पाँचजनालाई चाहिँ बाहिर जाम बाहिर जाम भनेर पुलिसहरूले यसो फकाउँदै फकाउँदै लगो होइन।
फकाउँदै फकाउँदै लगेर त भरे त हामीलाई उनीहरूको त्यो गाडीमा चढ भन्छ होइन। अनि यो यस्तो षड्यन्त्र गर्नु पाइन्छ त कि हामी दास हो होइन? हामीलाई त्यसो गर्नु पाउँछ जनतालाई? मन पर्दैन। पुलिस प्रशासन भएर जनताले विश्वास गर्ने खालको हुनुपर्छ क्या। अनि हामीलाई चाहिँ खेलाउँदै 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 लिएर चाहिँ यहाँ ल्याउने हो त, अनि थुन्ने हो त्यसरी। अहिले को को छ हाम्रो मान्छे भनेर जनतालाई हामी कसैलाई पनि थाहा छैन। एउटा मुना थाहा छ होइन, अरू त्यो थाहा छैन। अनि यसो गर्न पाइन्छ त? उनीहरूको त्यसैको लागि हामीले यहाँ राखेको। हामीले बन्दुक जनताले किनिदिएको त्यो बन्दुक बोकेर जनतालाई तेर्साउनुको लागि राखिदिएको हो कि? ऊ त्यहाँ हेर्नु त तेर्साएर बसिरहेको छ होइन। यहाँ हामीले के बोकेको छौँ? कसैले ढुङ्गा मुढा बोकेको छौँ? अनि के गरेको यो? हामी जनतालाई जहिले दास सम्झिने यो पुलिस के अरे हाम्रो यो सरकारले, यो सत्ताले, राज्यले।
तपाईँहरूको माग चाहिँ के छ अब?
हाम्रो जनताको माग के हो भने दुई पक्षलाई भेटाइदियो, गफ गरौँ, किन उसले त्यस्तो बोलो होइन? त्यही मात्रै त थियो नि हाम्रो, अरू थियो त? हाम्रो जनताको बदनाम भयो, हाम्रो धरानको बदनाम भयो। हामी चाहिँ यो यसरी गर्नु हुँदैन। हामी भर्खर चाहिँ धरानलाई चाहिँ राम्रो बनाउने भनेर चाहिँ यत्रो लागि परेको छ जनता होइन। त्यसलाई चाहिँ बदनाम बनाउनु चाहिँ खोजेकोमा चाहिँ हामी रिसाएको, हाम्रो अपमान भयो नारी दिदीबहिनीहरूलाई चाहिँ, नारी दिदीबहिनी यो धन्दा गर्छ भनेर त्यसरी भन्ने हो त?
भर्खरै अहिले दिदीबहिनीहरू 5 जना पक्राउ भएको छ होइन, यहीँ छ कि अथवा जिल्ला चलान गरियो के प्रहरीले के तपाईँहरूलाई जानकारी दिइरहनु भएको छ?
त्यो हामीलाई केही थाहा छैन। जिल्ला प्रशासन लगिसक्यो भनेर हामीले यहाँनिर चाहिँ धरना दिएको हो होइन। हामीलाई चाहिँ यहाँ कहाँ छ भन्ने कुरै थाहा छैन हाम्रो दिदीबहिनीहरू अहिलेसम्म। अहिले लगेको 4-5 घन्टा भइसक्यो होइन। 4-5 घन्टामा त सूचना त दिनुपर्छ नि त। सूचना दिनु परेन।
भनेपछि अहिलेसम्म बेपत्ता छ।
बेपत्ता त छ त, हाम्रो मान्छे कहाँ छ भनेर थाहा छैन। अनि
र अहिलेको अवस्था यस्तो छ र यहाँनिर महिलाहरू यसरी कतिपय चाहिँ अब रमित हेर्न पनि आउनु भएको छ र कतिपय चाहिँ यसरी लागिराख्नु भएको छ। यस्तो छ, यस्तो छ।
तर गर्ने काम भन्ने कुरा छ क्या।
के छ हजुर, आरामै?
ए हजुर, आराम, नमस्कार।
के छ आज त्यस्तो घटना भयो?
अब यो राज्यले चाहिँ अत्यन्तै यो पक्षपाती ढङ्गले व्यवहारहरू देखाएको छ।
हजुर
हामी अत्यन्तै दुखित छौँ, राज्यबाट दुखित।
हजुर,
छिटोभन्दा छिटो हामीलाई विवरण दिनु होला, नत्र एकछिनमा अब यहाँ इलाकादेखि धानचोकसम्म चक्काजामदेखि लिएर हरेक किसिमको घटना अब पूर्ण जिम्मेवार
त्यस्तो त्यहाँनिरको घटनाबारे केही बुझ्नुभयो? तपाईँलाई केही जानकारी छ?
घटनाबारे चाहिँ
इलाका प्रहरी कार्यालय सुनसरी धरान हुनेछ।
अब मैले पनि अहिले सुन्ने क्रममा छु,
कृपया गरी अब धेरै हामीले शान्तिपूर्वक
हो,
म बाहिर थिएँ,
आन्दोलन धेरै घन्टा भइसक्यो हामीले गरेको,
हजुर,
तर अब हल्का हातपात भएको रहेछ।
तपाईँहरूले केही पनि चासो नदिकन गम्भीर नभइकन हामीलाई अहिलेसम्म हेपिरहेछ।
तर यहाँनिर हाम्रो दुई पक्ष नै सन्जिता धमला र हाम्रो आमा समूह जो हुनुहुन्छ चेलीहरू, उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ यहाँनिर सानो रूपमा देखाइदिनु पऱ्यो भन्ने
हामी आम नागरिकलाई, आम नागरिक आम जनतालाई त्यसरी नहेप्नु। तपाईँहरू आम नागरिकलाई त्यति साह्रो हेप्यो भने तपाईँहरूको यो डन्डा होइन, हामी बन्दुकसँग पनि डराउँदैन, तपाईँले बन्दुक पनि निकाले हुन्छ अब।
होइन भने अब हामी आन्दोलनमा जाने हो।
हवस्।
त्यसैले गर्दा तपाईँहरूले कृपया छिटोभन्दा छिटो गर्नु होला र यसपछि जति घटना अब क्रमशः हाम्रो शान्तिपूर्वक आन्दोलन बढ्दै जान्छ, त्यसको सम्पूर्ण जिम्मेवार तपाईँहरू नै हुनेछ। अहिलेसम्म यत्रो घन्टासम्म हाम्रो चेली कहाँ के कसो छ त्यति पनि हामीले जानकारी नपाउनु।
के छ सन्जिता सर? के यसो हो?
तानेर ल्याउनु पर्यो कि त के गर्नु पर्यो, उसले प्रुफ देखाउनु पर्यो।
कुरा छोड्नु न, अहिले हाम्रो दिदीबहिनी चाहिँ ल्याउनु पर्यो नि पहिला।
यहाँ देखाउनु पर्यो हामीले, हुँदैन। चेलीबेटीलाई हामीले निकाल्नु पर्यो। जनतामाथि।
यो धरान उपमहानगरपालिकाको इलाका प्रहरी कार्यालय हो भने धरान र धरानी जनताको लागि
पूर्ण सरले केही कुरा राख्नेछ र त्यसो गरी अब केही समय मात्रै हुनेछ। यसपछि अब हाम्रो शान्तिपूर्वक आन्दोलन बढ्नेछ। अब हामी फेरि यो जबसम्म डिटेल लाउन हामी सबैजना एकत्रित भएर बसौँ, सबै बसौँ, आउनु, सबै बसौँ, बसौँ सबै यता सबै बसौँ होला।
धमला चाहियो प्लिज, सञ्जिता धमला मुर्दाबाद।
धरान दिनदिनै अशान्तिमय भएर गइरहेको छ। नेपाल प्रहरी यो धरान इलाका जो छ, धरान र धरानेको लागि हो भने तपाईँहरूले पनि गम्भीरतापूर्वक तपाईँहरूले पनि यो जुन घटनालाई लिनुपर्ने हुन्छ। तपाईँहरू हाम्रो सुरक्षाकर्मी हो भने तपाईँहरूले हामीलाई जवाब दिनुपर्ने हुन्छ। या चेलीबेटीहरूले, दिदी बहिनीहरू, आमाबाउले के भनिरहेको छ त्यो पनि तपाईँहरूले पालना गर्नुहोला। तपाईँहरू कसैबाट सञ्चालित हुनुहुन्छ भने त्यसको हामी घोर भर्सना गर्दछौँ। तपाईँहरू जनताबाट सञ्चालित हुनुपर्छ, प्रचलित तपाईँहरू जनताहरूबाट तपाईँहरू चल्नुपर्ने हुन्छ। तपाईँहरूलाई यो अनुरोध गर्दछौँ। सञ्चिताको कारण धरान दिनदिनै अशान्तमय भइरहेको छ। प्रहरी र जनता भिडाउने काम भइरहेको छ। तपाईँहरूको ड्युटी हो, तर हाम्रो पनि हामीले आफ्नो अधिकार, हाम्रो कर्तव्यको लागि हामीले पनि तपाईँहरूसँग हामीले लड्नुपर्ने अवस्था आइरहेको हुँदा तपाईँहरूले लट्ठी सट्ठी बन्दुक जेसुकै लिएर आउँदा पनि हुन्छ। यदि तपाईँहरू हामीसँग लड्न नै तयार हुनुहुन्छ भने किन तपाईँहरू मौन बसिराख्नु भएको छ?
अहिले पनि महिलाहरू यसरी इलाका अगाडि चाहिँ यसरी धरनामा बसेको अवस्था छ। र
इलाका प्रहरी कार्यालय धरान सुन्दरी फेरि पनि अरू यति घन्टा भइसक्यो, हामी यता बाहिर शान्तिपूर्वक आन्दोलन बसेको पनि भइसक्यो। तपाईँहरूले फेरि पनि हाम्रो चेलीहरू जुन निर्दोष थियो, भर्खरै मैले जानकारी प्राप्त अनुसार यहाँ चेलीहरू बिपीभित्र जाँदा तपाईँहरूले चाहिँ त्यसरी बिना प्रमाण निर्दोष चेलीहरूलाई त्यति पक्रेर कहाँ राख्नु भएको छ अहिलेसम्म हामीलाई अत्तो पत्तो छैन। यो चाहिँ एकदमै दुर्भाग्यको कुरा हो। त्यसैले तपाईँहरूले हाम्रो कुरा एकदमै गम्भीर रूपले लिएर छिटोभन्दा छिटो हाम्रो जति चेलीहरू तपाईँले नियन्त्रणमा लिनुभएको छ उहाँहरूको विवरण सहित कहाँ हुनुहुन्छ अहिले तुरन्त हामीलाई भन्नुहोला। र यति बेलासम्म हामीले यति बेरसम्म शान्तिपूर्वक आन्दोलन तपाईँहरूले गम्भीर रूपले लिनुभएको छैन। कृपया गरी हामीले यो शान्तिपूर्वक आन्दोलन गम्भीर लिइदिनु होला। यस क्रममा humble request to all the police officer and all police who is inside the इलाका प्रहरी कार्यालय, इलाकाभित्र भएको सबै। This is my humble request, please give us the information about all the ladies which you have taken in the custody. अब नेपालीमा बुझ्नु भएन भने यति पनि बोलेँ मैले। तपाईँहरू अफसरहरू, ठुल्ठुलो अफसरहरू कि एउटा भर्खरै एउटा प्रधानमन्त्री भएको छ, सिसिटिभीको मान्यता प्राप्त हो कि के के हो, सिटिभिटी नभने प्रधानमन्त्री भएको छ। त्यस्तो गठबन्धन सरकार मुर्दाबाद। त्यस्तो गठबन्धन सरकारमा तपाईँहरू पनि अलिकति इमान्दारी छ, तपाईँहरू अलिकति पनि इमान्दारी इन्सानियत छ भने कृपा गरी हाम्रो निर्देश श्रेणीको हाम्रो विवरण दिनुहोला। कि कता गायब गरिदिनु भने तपाईँलाई यो नयाँ गठबन्धन सरकारले, यो पनि हामीलाई प्रश्न छ कि गायब गरिदिने हो त तपाईँहरूले? कृपया यति बेलासम्म हाम्रो शान्तिपूर्वक आन्दोलन तपाईँहरूले सिरियसली लिनु होला। वान्स अगेन I request, जो जो हुनुहुन्छ यहाँभित्र, all the police officers, I humbly request, please give us the information of all the ladies which you have taken the custody in the BP Gopa camp. Please clap for all the, एकचोटि ताली बजाउनु हाम्रो पुलिसहरूलाई। तपाईँ जस्तो इमान्दारलाई हामी ताली बजाउनु लाग्छ। एउटा चेलीले, धरानको एउटा चेलीले तपाईँहरूलाई नै सिभिल ड्रेसमा ड्रग्स बेच्नुहुन्छ भन्दा हामीलाई पनि कतै कतै दुःख लागेको थियो। तपाईँ जस्तो इमान्दार मान्छेहरू छ यता। यो जति जति गठबन्धन सरकार, खडा सरकार, जति गति छडा नेताहरू भए पनि, भ्रष्ट नेताहरू भए पनि प्रहरीहरू चाहिँ हाम्रो केही काम लाग्छ भनेर हामी तपाईँहरूलाई सम्मान गर्थ्यौँ। तर यति बेरसम्म तपाईँहरूको यो गतिविधि हेर्दा हामीलाई दुःख लागेछ। एउटा स्वतन्त्र हामी एउटा नागरिकले के हामीलाई यो जान्ने अधिकार छैन? हाम्रो साथीभाइहरू कहाँ लगे तपाईँहरूले कहाँ कहाँ लगे? यसको हामीले यति बेलासम्म शान्तिपूर्ण आन्दोलन तपाईँले एउटा चासो पनि छैन, यता आएर बोल्नु पनि भएको छैन। यही हो त तपाईँलाई सिकाएको ट्रेनिङमा? यस्ता खालका पुलिसहरू हो तपाईँ। ल अब यो यसप्रति र अब चाहिँ अब चाहिँ म हाम्रो साथीभाइलाई साइडमा बाइक र सफारी बाइकमा यो बाटो दुइटै बाटो छेक्ने अनुरोध गर्छु र यो जाम दुइटै ठाउँ अब चक्का जाम हुनेछ।
टेम्पो चालकका इन्चार्जले बताइराख्नु भएको छ अब 5 मिनटपछि चक्काजाम गर्ने कुरा कार्यक्रम पनि रहेको छ भनेर बताइसक्नु भएको छ।
यो क्रमशः बढ्दै जानेछ जबसम्म यहाँ कुनै प्रहरी दाजुभाइहरूले सर म्याडमहरूले हामीलाई जानकारी दिनेछैन। र म अब यो दुइटै बाटो यतापट्टि र यतापट्टि अब कुनै पनि सर्वसाधारण हाम्रो जनतालाई अलिकति दुखाउने भयो, तर यहाँ हामी दुइटै बाटो अब छेक्नेछौँ र अहिले क्रमशः हामी बस्यो। अब दुइटै ठाउँ हामी आफ्नो सवारी साधनहरू कृपा गरी त्यहाँ राखिदिनु होला। यो दुइटै ठाउँबाट कोही पनि अब जाओ हामीले पूर्ण रूपले ठप हुनेछ। अब यो चरणमा कृपा गरी त्यहाँ पुरै रोक्ने होला। अब त्यहाँ के के छ हाम्रो साधनहरू, जो जो आउनुहुन्छ उनीहरूलाई फर्काउनु होला।
आन्दोलनको स्वरूप परिवर्तन हुने क्रममा छ। यति बेला अब चक्काजाम गर्ने कुरा गरेको छ, उहाँले घोषणा गरिसक्नु भएको छ।
कृपा गरी अहिले पनि भन्दैछु म हाम्रो प्रहरी सरहरूलाई, म्याडमहरूलाई, प्लिज हाम्रो यो आन्दोलनलाई सिरियसली लिएर, गम्भीर लिएर कृपा गरी छिटोभन्दा छिटो हामीलाई विवरण दिनु होला। र कहाँ के छ हाम्रो चेलीहरू, तपाईँलाई अब त लाजले पनि आफै लजाइसक्यो होला, त्यतिसम्म तपाईँहरू चाहिँ लाज लाग्दैन जस्तो लागिरहेछ तपाईँहरूलाई। र कृपा सबै यहाँ रोक्नु, यहाँ सबै हाम्रो सवारी साधनले दुइटै यहाँ छेक्नु त सबै। अब यसपछि जे जे घटना हुन्छ यो इलाका प्रहरी कार्यालय धरानको हुनेछ। यो बाहिर जे जे हुन्छ अब उहाँलाई केही चासो छैन, उहाँलाई भ्रष्ट नेताहरूको आदेश पाए भइहाल्यो। यहाँ राख्नु, अलिकति इमान्दारी छ भने कृपा गरी।
धमलाले हल्लाएको त वर्दी सर्दी मेरो एउटा लेङ्टी आइले एउटा छौरीले हल्लायो के, सबै चौकी थानादेखि लिएर सिडिओ कार्यालय सबै हल्लायो। एउटा छौरीले के, एउटा फ्याउरीले हल्लायो, फ्याउरीले छौडाहरूलाई हल्लायो, उताको वर्दी सर्दी सबै हल्लाइदियो, पुलिस ताकमा सबै हल्लाइदियो। अब उता त्यो सुनिरहेको छ त त्यही एउटा छौरीको कुरा। नभए यतिखेर अस्ति हामीले भनेको भए त्यतिखेर बोलाएर कुरा मिलाउनु यो लफडै हुने थिएन नि। हामीले के भनेको थियौँ र? हामीले गल्ती बोलेको गल्ती स्वीकार, प्रमाण र प्रमाण दियोस्, त्यति दुईटा मात्रै मागेको हो, थाहा छ? उहाँले यस्तो बोल्यो शब्द होइन, हामीलाई प्रमाण दियोस्, प्रमाण पुर्याउनु सकिनँ, म झुकेर बोलेँ भनेर माफी मागो सार्वजनिक होइन, उमा मिडियामा। हामी यति दुईटा मात्रै मागेको होइन, त्यति मागेको र भन्दा हामीले निवेदन त्यति हालेको होइन। ल्याउनुहुन्न, अब देशकै ठुलो मान्छे रहेछ उहाँ।
जस्तो आज महिलाहरू चाहिँ यो बिपीमा चाहिँ के को लागि जानुभएको थियो?
महिलाहरू त हस्पिटल प्रेसर उसो गर, मै त गएको, मेरो प्रेसर 400 पुगेछ, म त झन्डै ढलेछु।
हजुर, हो,
ए त्यही जम्का भेट भएको थियो,
अनि सुगर मलाई थाहै छैन,
जम्का भेट हुँदाखेरि त्यस्तो
जम्का भेट।
मैले चाहिँ देखिनँ, म चाहिँ हस्पिटलै गएको हो कि।
ए हजुर,
हो।
अनि जम्का भेट कहाँनिर भेट भयो, म त भेटिनँ। फेरि म खाना खाएर खाना खानु आएँ क्या घरमा, त्यो भएर त्यतिखेर चाहिँ उहाँहरूसँग जम्का भेट भएछ क्या।
ए ए
त्यतिखेर सकिएको नि कुरा हामीले त्यो निवेदन दिँदाखेरि उहाँले झिकाएर माफी मागेर मैले
अहिलेसम्म हाम्रो शान्तिपूर्वक आन्दोलनलाई केही कुरा गम्भीर नलिकन अब चरणबद्ध जति जे हुन्छ यसको जिम्मेवारी इलाका प्रहरी कार्य धरानले लिनुपर्छ।
ए।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। यत्रो घन्टासम्म पनि हाम्रो मान्छे कहाँ छ के छ एउटा जानकारीसम्म दिन नदिने यो प्रहरी दमन मुर्दाबाद। अहिलेसम्म त्यस्तो हाम्रो निर्दोष चेलीहरू केही न बिना प्रमाण यत्रो घन्टा छ कहाँ के राख्नुभयो त्यसको हामीले जानकारीसम्म नदिने कस्तो खालको यो प्रहरी शासन भइरहेछ, यसको प्रति हामी सबैले आवाज उठाउँदै प्रहरी दमन मुर्दाबाद। र यसपछि अब सबै जिम्मेवारी हाम्रो इलाका प्रहरीले लिनुपर्छ। जे जे हो जस्तो घटना हुन्छ कृपा गरेर छिटोभन्दा छिटो हामीलाई जानकारी दिनुहोला। हाम्रो चेलीहरू कहाँ के कसो छ अहिलेसम्म तपाईँले कहाँ राख्नु भएको छ? एक मिनट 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 एकछिन है, एकछिन नेताहरूले पछि अलि कुरा गर्नु, एकछिन है, एक मिनट।
कृपया एकछिन कृपया गरी सबै शान्ति होला।
प्रहरी पनि यसरी लट्ठी सहितको तयारी अवस्थामा देख्न सक्नुहुन्छ।
झगडा गरेको कारणमा झगडा के कारण त्यो मिलाउनु पर्दैन, कसरी जिल्ला लान्छ नगर्ने यहाँ नगरिकन कि पहिल्यै योजना भएको हुनुपर्छ यस्तो कुरा। नभए एकैछिन झगडा पऱ्यो कि परेन त्यो पनि दिएको छैन, अनि रोगिहाल्नु हो त तुरन्तै।
होइन, अपडेट ल्याइदिनु पर्यो हामीलाई, हाम्रो छोरीचेली कहाँ छ भनेर त्यो ल्याइदिनु। हामी यो गेट किन रुङ्ने हो? हाम्रो छोरीचेली
एकछिन साथीहरू, केही पुलिस हाम्रो शर्मा केही समय हामीसँग मागेछ र केही एकछिनपछि हामीलाई पुरै विवरण दिनेछ र कहाँ छ हाम्रो मान्छे। र केही बेरमा भयो भने अब यहाँ इलाकादेखि हामी भान्चोकसम्म जे जे हुन्छ अब यसको जिम्मा अब प्रहरी इलाका प्रशासनले लिनुपर्छ। प्रहरी जवान मुर्दाबाद, प्रहरी जवान मुर्दाबाद। र अब कुनै पनि सार्वजनिक सम्पत्ति यहाँ कुनै पनि यस्ता सार्वजनिक सम्पत्ति हामीलाई उ नगरिकन यहाँ चक्का जाम चाहिँ गर्नेछ। अब कुनै पनि यहाँ अवसर हुनेछ।
दाखिला गरिदिनुहोस्, हाजिर गरिदिनुहोस्, ल्याउनुहोस्, कसो गरेर माफी मगाउनु ने कि के अरे कारबाही गर्नु ने कि हामीलाई दुई कुरामा एउटा चाहियो भनेको खै त गर्नु
र आफ्नै साथीभाइहरू हाम्रो को को छ जहाँ सम्पर्कमा छ सबैलाई बोलाउनु होला।
हामीलाई गर्दै गरेको छैन।
हाम्रो यो आन्दोलन क्रमशः बढ्दै घटना बढ्दै जानेछ जबसम्म हाम्रो यो पूर्ण रूपले हाम्रो चेलीहरूको विवरण हुनेछैन।
आज महिला दिदीबहिनीहरूले यसरी नारा जुलुस गरिसक्नु भएको छ अहिले भर्खरै। र यहाँ चाहिँ अब केही क्षण पछाडि चरणबद्ध आन्दोलन गर्ने भनेर बताइराख्नु भएको छ।
हाम्रो हो कि होइन? यो इलाका हाम्रो हो कि होइन? तपाईँहरू हाम्रो लागि हो कि होइन? तपाईँहरू त ड्युटी मात्रै होला, हाम्रो त रगत उम्लिसक्यो त। यहाँको प्रमुख जो डिएसपी साहब हुनुहुन्छ होला, उहाँ किन मौन बसिराख्नु भएको छ? हामीलाई कतिजना चेलीबेटीहरू पक्रो पर्यो, कतिजना आमाहरू पक्रो पर्यो भने तपाईँहरूले किन दिइराख्नु भएको छैन? कि भित्रभित्रै हजुरहरूले उहाँहरूले गुम्साउनु लाग्नुभयो, हराउनु लाग्नुभयो? यो इलाका धराने जनताले ल्याएर राखेको, यो धराने जनताले हटाउनु नपरोस्। धराने जनताले ल्याएर राखेको इलाकामा तपाईँहरू बसिराख्नु भएको छ। हामीलाई शान्ति सुरक्षा चाहियो।
हाम्रै हातबाट 6-5 जना नानी केटाकेटी ल्याएको छैन आमाहरू।
सञ्चिता धमलाले तपाईँहरूलाई नै ड्रग्स बेच्दैछ भनेर भनिरहेको छ नि, तपाईँहरू सुनिरहेको भएको छैन? तपाईँहरूलाई नै भोलि फसाउँछ सञ्चिता धमलाले। तपाईँहरूलाई नै तपाईँहरूद्वारा पक्राएर थुनाउँछ। सञ्चिताले त्यो गरिरहेको छ। हामी त तपाईँहरूको पक्षमा छौँ। सञ्चितालाई लुकाएर तपाईँले के गर्दै हुनुहुन्छ? सर्पलाई पालेर के गर्दै हुनुहुन्छ? विचार गर्नु होला दाजुभाइहरू।
होइन, गर्ने नगर्ने यति फाइनल गर्नुहोस्, यति मात्रै कुरा है। हामी जान्दैनौँ फेरि।